त हेरेदेखि त्यो सम्झेदेखि नै आँखामा आँसु झलझल झलझल आइरहेछ।
म त क्या मजा लिइरहेको थिएँ फिल्म हेरेर। अझ त्यो पर्सनल चिनजानको जोकहरू पनि हान्दै होइन, फिल्मले एउटा मस्त इन्टरटेन गरिरहेछ।
आर्टिस्ट होइन, एउटा सिनेमा छानेर गइसकेपछि कन्फिडेन्स त हुन्छ नि त।
जहाँ सुन्ने ठाउँ छ, जुन सुन्ने निकाय छ, त्यहाँसम्म उहाँहरूको आवाज पुगिदिएर उहाँहरूले न्याय पाए हुन्थ्यो। हामी चाहिँ उहाँहरूको न्याय चाहन्छौँ।
एकदम एकदम बवाल होला जस्तो छ।
हजुरलाई
मुभी एकदम राम्रो लाग्यो।
हजुर।
वर्तमान पछिल्लो समयमा जुन सहकारीको समस्या अहिले देखिया छ, त्यो समस्या हेर्दाखेरि उहाँहरूले चलचित्रमा जुन हिसाबले उतार्नु भएको छ त्यो वास्तविक कथामा आधारित पनि भयो। पछिल्लो समय जुन मुद्दा राजनैतिक वृत्तमा एकदम तरङ्गित बनेको छ, अथवा भन्ने हो भने सहकारी पीडितहरूले जुन खालको एउटा बचत फिर्ताको कामना गरिरहेका छन्, न्यायको कामना गरिरहेका छन् र त्यो मुद्दा प्रहरीको अनुसन्धान हुँदै अदालत हुँदै अहिले जुन हिसाबले एकपछि अर्को सुनवाईको क्रममा छ र त्यसमाथि जुन व्यक्तिहरू जो मुछिएका छन्, जसले त्यो सहकारीको बचत अपचलन गरेका छन्, अब पछिल्लो प्रतिवेदनको कुरा गर्ने हो भने 87 अर्ब 89 करोडभन्दा बढी चाहिँ बचतको कुरा छ र 2-4 अर्ब त्यसमध्ये पनि केही करोडमा जोडिएका पात्रहरूलाई जेलभित्र कोचेर जो मुख्य अपराधीहरू, जो मुख्य चाहिँ अपचलनकर्ताहरू छन्, उनीहरूलाई विदेशमा मस्ती गर्ने छुट एक हिसाबले सरकारले दिइरहेको छ र जो पात्रलाई समातेर असली सहकारी पीडितहरूको बचत फिर्ता गर्नुपर्ने हो त्यो चाहिँ सरकारले गरिरहेको छैन। त्यो हिसाबले यो फिल्म एकदमै ठुलो नेपाली सहकारी पीडितहरूका लागि एउटा चाहिँ न्यायको मार्ग बन्न सक्छ। तर त्यस सँगसँगै अहिले हामीले जति पनि यो फिल्ममा देख्यौँ समाधानका उपायहरू उहाँहरूले देखाउनु भएको छ, त्यो कति चाहिँ सार्थक वास्तविक जीवनमा कति लागू हुन्छ भन्ने एउटा प्रश्न त छँदैछ। तर जुन हिसाबले मुद्दा उठाइएको छ त्यो मुद्दाका लागि यो फिल्म निर्माण टिमलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरले पनि धेरै विषयमा बोलिरहनुहुन्छ होइन, यो सहकारीकै विषयमा होइन, हजुरलाई चाहिँ के लाग्छ यो फिल्मले कतिको सार्थकता देला? अनि त्यसपछि यसै सबैजनाले भनिरहेछन् यो विषय चाहिँ रवि लामिछानेसँग सम्बन्धित विषय पनि छ भनेर होइन?
हो, जस्तो कि यो फिल्ममा पीडकको पनि एउटा अर्को पीडक जसलाई हामीले वास्तविक जीवनमा या त सहकारी पीडितले जो सञ्चालक छ, जो अध्यक्ष छ, उसले चाहिँ हिनामिना गरेको छ भनेर पीडितले हेर्ने त्यो संस्थाको जिम्मेवार पदमा को व्यक्ति छ त्यसलाई हेर्ने हो। तर त्यो भित्र पनि त्यो पीडकलाई पनि अर्काले पीडित बनाइरहेको हुन्छ भन्ने कुरा चाहिँ उहाँले देखाउन खोज्नु भएको रहेछ। त्यो हिसाबले यो रवि लामिछानेको पछिल्लो प्रकरण र सहकारी पीडितको जुन हिसाबको कुरा आइरहेको छ, मैले आरएन सिग्देललाई एक हिसाबले त्यो जीवी राई लेभलको तहमा राखेर हेरेँ र रवि लामिछानेलाई जुन हिसाबले चन्द्रकाजी भन्ने एउटा पात्र हुनुहुन्छ दयाहाङ राई, उहाँको भूमिकामा हेर्दाखेरि कता न कता त्यो कथालाई पनि यसले जोडेको जस्तो देखिन्छ।
दया दाई भनेपछि रिलेट चाहिँ गर्नुभयो रवि दाईको
हल्का रिलेट चाहिँ त्यो हिसाबले भयो।
भयो।
हस् हस्, thank you, धन्यवाद।
एकदमै उत्कृष्ट नेपाली सिनेमा भएको एक्चुअल घटना जस्तै लाग्यो मलाई।
हजुर पनि सहकारी पीडित, आफूलाई कति रिलेट लाग्दो रहेछ अनि कति दुःख लाग्दो रहेछ फिल्म
हो,
फिल्ममा देखाउन खोजेको र रियल लाइफमा दुरुस्त भएन।
हेर्दाखेरि?
रियल होइन, दुरुस्त भएको छ रियल लाइफमा। अब एउटा कुरा के यसमा गर्न बाँकी देख्छु भने म त्यसलाई चाहिँ सबटाइटल अङ्ग्रेजीमा राखेर यसलाई चाहिँ नेपालमा मात्रै होइन विदेशमा पनि पठाउनुपर्छ, किनभने यो एकदमै उत्कृष्ट फिल्म हो। यसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घमा अनि यो सहकारीको ब्रसेल्समा हेडक्वार्टर छ, त्यहाँ पनि पठाउनुपर्छ। यसलाई चाहिँ यो FATF त्यो चाहिँ प्यारिसमा छ अनि सिडनीमा छ मनी लन्ड्रिङको, त्यसमा पनि पठाउनुपर्छ। संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टरकोमा पनि एउटा सहकारी हेर्ने अफिस छ, त्यहाँ पनि पठाउनुपर्छ। यो ज्यादै राम्रो फिल्म भयो र मन छुने खालको। म आफै पनि सहकारी पीडित हो। म पहिला संयुक्त राष्ट्रसङ्घमा चिफ एडभाइजर भएर म न्युयोर्कमा पनि काम गरे हो र मैले पनि ल्याएर पैसा राखेको हो। तर यस्तै गरेर चाहिँ यो सहकारीले पैसा खाएको देखियो र यसमा चाहिँ सरकारको पनि पार्टीहरूको संलग्नता छ, यिनीहरूले प्रोटेक्ट गरेको छ, यिनीहरूको कानुनले पनि प्रोटेक्ट गरेको छ यो सहकारी ठगहरूलाई। र त्यो यसलाई गर्नको लागि यो सिस्टम नै एकदमै खत्तम खालको सिस्टम छ। 2072 सालको संविधान खारेज गर्नुपर्छ, नयाँ संविधान लागू गर्नुपर्छ। यी शोषक सामन्तहरूलाई फेरि जेलमा हाल्नुपर्छ र यी सामन्तहरूबाट यिनीहरूले जति पैसा लगेका छन् जनताको, यिनीहरूलाई तिराउन लगाउनुपर्छ। विदेशमा लुकाएका छन् भने त्यो पैसा पनि अब फिर्ता ल्याउनुपर्छ।
हस्, भनेपछि फिल्म राम्रो लाग्यो। Thank you so much.
राम्रो लाग्यो र सबभन्दा राम्रो चाहिँ दयाहाङ राईजीले कानुनलाई कसरी कार्यान्वयन गर्नुपर्छ भनेर जुन एउटा प्रोसेस देखाइदिनु भयो नि, एउटा अप्सन, त्यो चाहिँ भेरी गुड, धेरै राम्रो लाग्यो।
पनि सहकारी पीडित हुनुहुन्छ होइन, त्यसै गरी अगाडि बढ्नु पर्ला जस्तो लाग्यो कि लागेन? किनभने सोझा साझा जनता यत्तिकै बसेर हुँदैन रहेछ भन्ने लाग्यो कि लागेन?
होइन, केही न केही गर्नुपर्छ, तर यो सहकारीमा खास भन्ने हो भने सत्ताधारीहरूकै हात हुन्छ, यो अरू देखावटी मात्रै हो। त्यसैले यो मलाई लाग्छ यो सत्तामा बस्ने सबभन्दा माथिको मान्छे छ नि, त्यसले धेरै पैसा खाएको छ, त्यहाँबाट चाहिँ सुरु गर्नु, तलबाट होइन माथिबाट चाहिँ सुरु गर्यो भने यसको लाग्छ। तलका कर्मचारीहरू समाएर यसको केही पनि हात लाग्नेवाला छैन।
भनेपछि रवि लामिछानेको केसलाई चाहिँ कति?
रवि लामिछानेको केस होइन, रवि लामिछानेका हजुरबाबुहरू चाहिँ पक्ड्नुपर्छ क्या, यहाँनिर सत्ताका हजुरबाबु जो छन् नि तिनीहरूलाई पक्ड्नुपर्छ। रवि लामिछाने त मलाई लाग्छ त्यो एउटा बिचरा मात्रै हो। असली मान्छे जो जीबी राई भनिएको छ नि, जीबी राईबाट पैसा खाने सत्ताधारी जुन नेताहरू छन् नि तिनीहरूले धेरै खाछन् र जीबी राईलाई लुकाएका छन्। रवि लामिछानेलाई त एउटा खास एउटा त्यो एउटा देखावटी मात्रै हो, उसलाई चाहिँ रिस फेरेको मात्रै हो होइन। काङ्ग्रेस र एमालेहरूले यो प्रश्न म भनिदिन्छु, तिनीहरूका सत्ताधारीहरूले खाएको त्यो बोसो जुन अघिको फिल्ममा देखियो नि, दयाहाङ राईलाई फसाए जस्तै रविलाई फसाउन खोज्या हो भन्ने लाग्छ मलाई। तर असली मान्छे चाहिँ मैले भने नि माथि नै छ, त्यो जुन यहाँ हामी I love you भन्दै हिँडिन्थ्यो नि कुनै बेलामा, हो त्यस्ता तत्त्वहरू र अरू यो बोली नबुझिने खालका चाहिँ नि देशलाई भ्रममा पार्ने तत्त्वहरूसँग चाहिँ सतर्क हुनुपर्छ हामीले।
हजुर, अब के गर्ने त त्यस्ताको लागि?
बस त्यस्तालाई वास्तवमा के अरे दयाहाङ राईको जस्तो उपाय राति गएर सिद्ध्याइदिने हो
तपाईँहरू अब
खुकुरी हान्नुपर्छ।
बस। अनि बरु अरू कानुन कार्यान्वयन गर्ने जेलमा बसिदिने बरु बस।
हो दयाहाङ राईले निभाएको जस्तो, दयाहाङ राईले निभाएको जस्तो
कुरा यति हो मेरो भनाइ।
हामी पनि त्यही हो। अब फिल्म चाहिँ एकदम राम्रो बनाएको छ।
क्यारेक्टरको खोजी छ कि छैन अब चाहिँ रियल लाइफमा चाहिँ?
चाहिन्छ भने मलाई बोलाउनुहोस् न, हानिदिन्छु म त, सिधै कुरा मेरो भनाइ।
घटेको घटना उतारिएको छ।
होइन भने अब अहिलेलाई हाललाई अहिले मैले यति भने धन्यवाद।
चन्द्रकाजीले प्रयास गरेको एकदम हो, त्यसरी नै हामीले त्यही बाटोमा हिँडेर यी दलाल चोरहरूलाई फटाहरूलाई परास्त गर्नुपर्छ। अब हामीले
भनेपछि तपाईँहरू सबैजना रेडी हो अब?
एकदम रेडी छौँ। सहकारी पीडितलाई न्याय दे,
एकदम रेडी, एकदम रेडी।
एकचोटि नारा चाहियो ल।
सहकारी पिडितलाई न्याय दे।
न्याय दे, न्याय दे,
ए सरकार
फिर्ता गर,
चोर दलाल भ्रष्टलाई कानुन कारवाही गर,
कारबाही गर, कारबाही गर।
दलाललाई कारवाही गर।
र भर्खरै हामी फिल्म महाभोजको स्पेसल स्क्रिनिङ सकेर हामी यतिखेर रिभ्यू लिने क्रममा छौँ, जसमध्ये हाम्रो नेपालको पहिलो अभिनेत्री हुनुहुन्छ चैत्य देवी सिंह र जो आफै सहकारी पीडित पनि हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ, धेरै धेरै नै। आज यो फिल्मले चाहिँ नि एकदमै पोजिटिभ नि ल्याउँछ जस्तो लाग्छ है। त्यत्रो हाम्रो सहकारी पीडितहरूले चाहिँ नि एकदमै दुःख पाएर हामी पनि कहाँ कहाँ मात्रै पुगेका छु। पाटन के अदालत अनि रिले अनसन बसेँ, सबै बस्यो हामी है, सबैजना दुःख त धेरै पाएको। यो स्टोरी चाहिँ यस्तो पिकअप गरेको छ कि हाम्रो लागि त म त मेरो ज्यानै होला आजको चाहिँ। स्टोरी भनौँ कि फोटोग्राफी भनौँ कि डाइरेक्ट डायलगहरू भनौँ कि है, सबै यस्तो दिनेश रावतजीले चाहिँ यस्तो फिल्म बनाउनु भएको छ। मलाई त मेरो त ज्यानै छ यसमा त। म त के गर्नुपर्छ, म त अहिलेदेखि तयार छु। अब लड्नुपर्छ सबैजना मिलेर, यसै बस्नु भएन। अब हामीलाई एकदमै 5-6 वर्ष भइसक्यो दुःख दिएको, सबभन्दा पीडित मै पनि छु है। धेरै नै एकदम गाह्रो छ लाइफ।
आफ्नो पीडालाई चाहिँ कतिको महाभोजमा पाउनुभयो?
धेरै नै पाएँ, धेरै। म त हेरेदेखि त्यो सम्झेदेखि नै आँखामा आँसु झलझल झलझल आइरहेछ। बसेको रोलहरू सबै 101 कलाकार छानी छानी हरेक रोललाई फिटिङ गरेर उहाँले दिनुभएको छ। अब जे होस्, डाइरेक्टर the सिपको क्याप्टन भन्छ, साँच्चीकै उहाँको फिल्म राम्रै बनाएको छ, सबै कुरा राम्रो छ।
तर म चाहिँ नि के भन्छु भने यो फिल्म सबैले हेर्नु पनि पर्छ। एकचोटि यत्रो दुःख दिइरहेछ हामीलाई, एकदमै दुःख दिइरहेछ। यो हाम्रो त गइरहेछ माथिसम्म, अब त्यो फेरि चाहिँ नि कसले हेर्ने भने कहिले के भयो, कहिले के भयो, हामीलाई चाहिँ नि एकचोटि छिटै यसको न्याय होस् सबैलाई
तपाईँको कति फसेको छ?
भनेर हामी 14 जनाको छन्, करोडौँमा नागेको छ।
अब यो फिल्मले हेरेपछि र तपाईँ आफैलाई पनि पैसा फिर्ता हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
नागे हुनुपर्छ। मलाई मात्रै होइन, यत्रो पीडितहरू बिचरा कति दुःख गरेर गरेको, हामीले पनि आफ्नो चाहिँ नि, किनभने ब्याङ्कबाट अलिकति चाहिँ नि हामी अब ज्येष्ठ नागरिक भएपछि अलिकति चाहिँ नि पैसा चाहिँ नि जम्मा होस् यस्तो हो भनेर राखेको त नि, ब्याङ्कबाट झिक्दै सहकारीमा राख्दै होइन, त्यो भएकोले अलिकति चाहिँ नि मतलब दुःख त पायो सबले हामीले, तर गर्नसम्म गरेका छौँ हामी सबैले। 1500 जवान छ हाम्रो सिभिल सहकारी ब्याङ्क, अनि हामी 1500 जवानले चाहिँ नि दुःख पाइरहेछ अहिले। 1500 भन्दा पनि बढी छ अरे, तर हामीले चाहिँ 1500को चाहिँ नि ऊ छ, त्योभन्दा बढी छ नि त। यो नेपालभरिमा चाहिँ नि एकदमै बढी छ नि, अरू संस्थाहरू छ, अरू सहकारीहरू छ, हाम्रो चाहिँ।
Thank you so much, thank you.
धन्यवाद भाइ।
र यति बेला हामीसँग हुनुहुन्छ निर्देशक अभिनेता र हाम्रो महाभोजका चाहिँ सिङ्गर तथा पर्फर्मर निश्चल बस्नेत। र तपाईँलाई एज एन अडियन्स यो फिल्म कस्तो लाग्यो र आजको स्पेसल स्क्रिनिङ यति चाँडै किन गरेको जस्तो पनि लाग्यो?
यति चाँडो भन्दा उहाँहरू अब प्रिमियर नगरेर यो चाहिँ प्राइभेट स्क्रिनिङ भनौँ न, स्पेसल स्क्रिनिङ जस्तो गर्नुभएको रहेछ। त्यो पनि अब एक किसिमको राम्रै हो उहाँहरूलाई, सायद भनौँ न त्यो प्रिमियरको ह्यासल लिन पनि मन नलागे हुनसक्छ। तर यो जे गर्नुभएको छ मलाई त राम्रै नै लाग्यो होइन, अगाडि नै हेर्न पाएँ। म त अब धेरै लामो बोल्ने भन्दा पनि यो फिल्म मेरो पर्सनल ओपिनियनमा स्योर सर्ट हिट हुन्छ फिल्म होइन, एकदम स्योर सर्ट हिट हो क्या।
कसरी?
र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ दिनेश दाई त मलाई पहिल्यैदेखि नै एकदमै मैले एकदमै विश्वास गर्ने डाइरेक्टरहरूमध्ये एकजना हो क्या उहाँ, जसले चाहिँ फिल्म बनाउँदै हुनुहुन्छ भनिसके पछाडि चाहिँ उहाँले चाहिँ केही न केही चिजहरू उठाउनुहुन्छ र राम्रो फिल्म बनाउनुहुन्छ भनेर मलाई पहिल्यैदेखि विश्वास लाग्ने मान्छे। अनि यो चाहिँ उहाँले बारम्बार अब प्रुभ पनि गर्नु पर्दैन होला कि दिनेश राउत दाइले फिल्म बनाएपछि डेफिनेटली एकदमै एफर्ट लगाएर राम्रो नै फिल्म बनाउनुहुन्छ भन्ने कुरा चाहिँ यसबाट पनि देख्न पाएर म चाहिँ एकदमै खुसी भएँ कि दर्शकहरूको लागि भनौँ न एउटा एकदमै इङ्गेजिङ एन्टरटेनिङ फिल्म सँगसँगै केही इस्युहरू उठाइएको छ फिल्ममा, जुन इस्युहरू उठाएर पनि इङ्गेज गराएर फिल्म हेर्न सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँले के अरे यो फिल्मको मार्फत देखाउनु भएको छ होइन। सो I'm very happy. यो अब स्योर सर्ट हिट फिल्म हो मेरो लागि चाहिँ, र दर्शकहरूलाई पनि एकदम मनपर्छ जस्तो लाग्छ मलाई।
र हाम्रो सूर्य प्रसादजी हुनुहुन्छ actor Aryan Sigdel. Last time तपाईँहरूले के घर के डेरा घर नम्बर 2 मा पनि सँगै काम गर्नुभएको थियो, स्पेसली उहाँको पर्फर्मेन्स कस्तो लाग्यो तपाईँलाई?
दाइ पहिल्यैदेखि खतरा हो क्या। अस्ति नै ऊ के अरे हाम्रो खगेन दाइले भने जस्तै हुन्छ नि, दाइले काम गरिरहँदाखेरि त हामी सायद कलेजतिर थियौँ होला, कता कता थियौँ होला होइन। सो मलाई त्यो बेलादेखि आर्यन दाईको हुन्छ नि नामहरू सुन्दै आइरहेको, देख्दै आइरहेको, तर पछिल्लो टाइममा आएर चाहिँ आर्यन दाईले जुन किसिमको एकदम हामीले आर्यन दाईलाई चिनेको चाहिँ हुन्छ नि एकदम चक्लेटी हिरो भनेर हुन्छ नि, रोमान्टिक हिरो भनेर त्यसरी चिन्दै आइरहेकोमा चाहिँ अहिले आएर विभिन्न फेजमा चाहिँ थरी थरीको क्यारेक्टरहरू गरिरहनु भएको छ क्या। कुनै पनि क्यारेक्टरमा चाहिँ म यो गर्दिनँ त्यो गर्दिनँ छैन क्या, उहाँलाई एक्सपेरिमेन्ट गर्न मन लागिरहेको र त्यसमा मजा पनि लिइरहनु भएको मैले फिल गरेँ। यो फिल्म हेर्दाखेरि पनि मान्छेहरूलाई उहाँले जस्तो चरित्र निर्वाह गर्नुभएको छ नि त्यो इमोसन चाहिँ निकालिदिनु हुँदो रहेछ अडियन्सहरूको थ्रुबाट होइन। अब पुरै चिज नभनौँ, तर दाइले जे गर्नुभएको छ I'm really happy कि दाइले यस्तो विभिन्न भनौँ न क्यारेक्टर्सहरू र फिल्मसहरूमा चाहिँ आफ्नो कला देखाइरहनु भएको छ।
र अब तपाईँहरू दुईजना त कस्तो सँगै स्क्रिन कति दुईटामा काम गर्नुभयो हेर्नु न, यसमा तपाईँको सङ छ, अनिखेरि घर नम्बर 2 मा पनि गर्नुभयो, यतापट्टि हुनुहुन्छ हिट डिरेक्टर हिट मिसन, अनि यता हुनुहुन्छ एक्टर। तपाईँको डिरेक्सनमा चाहिँ उहाँले कहिले काम गर्न पाउनुहुन्छ होला?
यस्तो कुराहरू भनेर हुँदैन क्या, यो चिज चाहिँ ठ्याक्क भनौँ न कति चिजहरू ठक्क मिल्दै मिल्दै आइसके पछाडि डेफिनेटली हामी एउटै इन्डस्ट्रीमा छौँ अनि काम नहुने भन्ने कुरै हुँदैन।
जुर्नुपर्छ।
काम कुनै न कुनै बेला भइहाल्छ कि ए योमा गर्दैछु यसरी गर्दैछ भने कि जब आउँछ मजाले धमाका गरेरै आउँछ।
र तपाईँलाई चाहिँ अब उहाँले कस्तो राम्रो प्रेज गर्नुभयो, महाभोज एकदमै मन परेछ उहाँलाई, तपाईँको पर्फर्मेन्स पनि।
उसले अहिले यो क्यामेरामा प्रेस गर्यो, अघि योभन्दा अगाडि म उसको क्यामेराभन्दा बाहिर उसको मैले एकदम प्रेजिङ गरेर बसेँ, तारिफै गरेर मात्र बसिरहेको थिएँ। नभए त्यहाँ मैले त्यो तारिफ गर्दा गर्दै दुईवटा फोटो पनि खिचेको छु, प्रमाण छ मेरो।
के भन्नुभयो?
म त क्या मजा लिइरहेको थिएँ फिल्म हेरेर, अझ त्यो पर्सनल चिनजानको जोकहरू पनि हान्दै होइन, फिल्मले एउटा मस्त इन्टरटेन गरिरहेछ, एकदम मजा आइरहेको थियो मलाई त।
र त एकदम अप्रिसिएट भइरहेको छ स्पेसल स्क्रिनिङमा। तपाईँहरूको फिल्म यो थर्सडेदेखि रिलिज हुँदैछ, आज हाम्रो ट्युसडे नै स्क्रिन भएको छ भनेपछि अलिकति तपाईँहरूलाई पनि कन्फिडेन्स थियो होला, तर आज त्यही कन्फिडेन्स चाहिँ सबैले रिभ्यू दिइरहनु भएको छ, तपाईँले कस्तो फिल गरिरहनु भएको छ?
ए होइन, कन्फिडेन्स हामीसँग जति थियो as a film maker, as a artist होइन, एउटा सिनेमा छानेर गरिसकेपछि कन्फिडेन्स त हुन्छ नि त। अब तर हामीले चाहिँ जुन अब सहकारीसँगै सम्बन्धित व्यक्तिहरूलाई ल्याएर अनि त्यसो नर्मल पब्लिकहरूलाई ल्याएर हेऱ्यो भने उहाँहरूको रेस्पोन्स चाहिँ नि मेजर हामी त्यो चिज चाहिँ हो कि
खतरा थियो।
नारा लगाइरहेको थियो बाहिर।
त्यो चिज चाहिँ नि अब त्यतिसम्म हुँदाखेरि जुन विषयवस्तु उठान गरिएको छ त्यो एउटा मन छुने गरी पस्केको छ जस्तो लागेको छ।
यसले अलिकति यो सहकारी पीडितहरू जो पीडित हुनुहुन्छ नि उहाँहरूको यो पुरै इस्युलाई चाहिँ अझ फिल्म भनेको चाहिँ एकदमै मासमा पुग्ने कुरा हो क्या। अनि यसरी जाँदाखेरि चाहिँ अब यसले एक किसिमको डिबेट उठाइदिन्छ होला सायद, यो टपिकलाई अझ फेरि रिसर्फेस गरेर चाहिँ अझ ठुलो आवाज बनिदिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
र हाम्रो विश्वजी कहाँ जानुभयो यति बेला? विश्वजी त यहाँ एकदम मौन भएर बसिरहनु भएको छ, कृपया तपाईँलाई पनि हामी यहाँ welcome गर्न चाहन्छौँ, प्लिज कष्ट गरिदिनु होला, हामी त्यहाँ आउँ कि तपाईँ आउनुहुन्छ? र welcome and congratulations. कस्तो फिल गर्दै हुनुहुन्छ साँच्चैकै? यो चाहिँ तपाईँहरूलाई अब प्रिमियरमा बुझ्नुहुन्छ होला होइन, तर सबैले अप्रिसिएट गर्नुभएको छ। तपाईँलाई लागेको थियो यो विषयमा फिल्म बनेर यो क्यारेक्टर गरेर स्पेसली तपाईँहरू सबैको कामको प्रेज भइरहेको छ होइन, एक्सपेक्टेड हो कि यो अनएक्सपेक्टेड हो?
यो एक्सपेक्टेड हो, किनभने हामीले जुन हिसाबले
यति याद राख्नु, कानुनले कसैलाई छोड्दैन भनौँ।
छोड्दैन है, छोड्दैन, यो एक्सपेक्टेडै हो थियो। तर यस्तो हो, हामीलाई जुन हिसाबले टिमअप भएर अनि जब यसको प्री प्रोडक्सन हामी डिस्कसन स्क्रिप्टमा सबै थालियो, अनि त्यो चाहिँ यो एउटा राम्रो सिनेमा बन्छ भन्ने कन्फिडेन्स चाहिँ पहिल्यै थियो। अनि त्यही हिसाबले हामी सबैजना लागियो भने, खटियो भने डिरेक्टर, एक्टरहरू सबै होइन, एक्ट्रेस सबैजना खटेर अब यो रिजल्ट चाहिँ आएको।
र अहिले आशा कतिको बढिरहेछ तपाईँहरूलाई मुभीलाई लिएर?
दिनेशजीले पक्कै पनि बढाएको छ यो आश
आशा दाइहरू टिमभित्रको मान्छे दाइहरूले सबै फिल्म मेकरहरूले आश गरेर हुन्छ। म बाहिर मैले गीतमा मात्र काम गरेको फिल्म हेरेर बारेमा मलाई के पनि थाहा थिएन, अहिले हेर्दाखेरि चाहिँ ढुक्क भएर सुते हुन्छ दाइ, फिल्म राम्रो छ, चल्छ पनि, मान्छेहरूलाई मन पनि पर्छ क्या।
हो, होइन होइन मजाले चल्छ हो।
तिमीलाई कस्तो लाग्यो तिमीले भन न रिभ्यू क्या कस्तो लाग्यो?
होइन, मैले त अघि नै भनिसकेँ नि।
कस्तो लाग्यो भन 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 भन, कस्तो लाग्यो भन।
यस्तो हुन्छ, हामी नर्मली प्रिमियरमा ठिक ठिकै लाग्यो भने चाहिँ ल हामी गयौँ ल भनेर भागिरहेको हुन्छौँ। नर्मली म चाहिँ राम्रो लागेको मुभीको मात्रै यसरी रिभ्यू गर्ने गर्छु। सो त्यसकारण तपाईँहरूलाई welcome गर्न पाउँदा धेरै खुसी छु र एकदम राम्रो लाग्यो।
त्यहाँ हेरेर भन नि त एकचोटि।
समसामयिक विषयमा एक से एक काम गर्नुभएको छ उहाँले भने जस्तो, निश्चलजीले भने जस्तो यो फिल्म चल्यो, अब तपाईँहरू सुत्नुभयो हुन्छ है।
Okay, thank you.
हस्, thank you.
Thank you so much, thank you.
सक्ने बित्तिकै आज थाहा पाउनुभयो, तपाईँहरूलाई पनि थाहा नै छ होइन, इन्टरभल भएन। सो एकदम पिरोकेर बसिरहेको थियौँ मान्छेमा चाहिँ, अनि हामी चाहिँ आइ नै हाल्यो खासमा यता। अब तपाईँहरू भन्नुहोस् कस्तो लाग्यो?
छुच्ची लाग्यो अञ्जना, यतिसम्म पनि छुच्ची रहेछन् भन्ने फिल भयो। दाइले के भन्न खोज्यो त्यसलाई सोध्नु,
त्यही नै हो, यति छुच्चीको।
होइन,
तपाईँ साँच्चै यस्तै छुच्ची हुनुहुन्छ?
ओभरअल मुभी भनौँ न, मेरो क्यारेक्टर त अब अलि रिलिज हुनै बाँकी छ होइन। सो अहिले चाहिँ खासमा फिल्मको कुरा गर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ फिल्म? कति बाँध्यो हाम्रो चलचित्रले तपाईँहरूलाई?
अहिले चाहिन्छ यो फिल्म भन्ने, अहिले चाहिएको बेला फिल्म आयो, अहिले यति नै भन्नु है।
कतिसम्म चाहिँ फिल गर्नुभयो तपाईँहरूले त्यो पीडितको हुन्छ नि पीडा?
पीडितहरूको पीडा, विशेष गरी अहिले पीडितहरूले नै भनिदिनुहुन्छ, अझ फिल भइरहेको छ होइन। सो तपाईँले त अब आफैले पनि फिल गर्नुभएको छ मुभीमा पनि, त्यो पीडितहरूको पीडा कति न्युजहरूमा तपाईँले पनि हेर्नु भएको होला, कसरी फिल गर्नुहुन्छ तपाईँ चाहिँ के भन्नुहुन्छ त्यसमा?
अब एकदमै गम्भीर कुरा नै हो, ठुलो कुरा हो, एकदमै भारी कुरा हो जस्तो लाग्छ मलाई होइन। अनि त्यही अब मुभी गरिराख्दाखेरि पनि एकदमै क्लोजली मैले अझै बढी यो विषयवस्तुमा अलिकति अझै बढी ढल्न पाएको भएर चाहिँ एकदमै एउटा छुट्टै लेभलमा कनेक्टेड चाहिँ फिल हुन्छ।
फिल हुन्छ। यो जुन फिल्मले उठाएको स्टोरी छ, यो एउटा रियल स्टोरी पनि हो नि त होइन? कहीँ न कतै यो कुराले अझै पनि सरकारी पीडितहरूले अझै पनि न्याय पाइसकेका छैनन्। त्यो कुरा कतिको नजिकबाट तपाईँले हेर्नु भएको थियो, कतिको त्यो कुराबारे जानकारी छ तपाईँलाई?
त्यही मेरो अब आफ्नै एकदमै नजिकको मान्छेहरू पनि सेम सिचुएसनमा हुनुहुन्छ कि भन्न खोजेको, पीडित हुनुहुन्छ होइन सहकारीकै विषयमा। अनि त्यो हुँदाखेरि चाहिँ अब डेफिनेटली पहिल्यैदेखि त्यो अब उहाँहरूले फेस गरिरहेको त्यो एउटा फ्रस्ट्रेसन होइन, एउटा त्यो हेल्पलेसनेस, त्यो चाहिँ मैले एकदमै नजिकली फिल गरेको हो। अनि प्लस अब पछि महाभोजमा कनेक्ट भएर जुन मैले क्यारेक्टर गरेको छु होइन, अनि त्यो गर्दाखेरि त अलमोस्ट लाइक आफू पनि इन सम वे पार्ट भए जस्तो फिल हुन्छ मलाई चाहिँ।
ओके, पार्टकै कुरा गरिरहँदा फिल्म हेरिरहँदा कतिजना अडियन्सको मुखबाट निस्किरहेको थियो दयाहाङलाई चाहिँ रवि जस्तै बनाएर देखाइएको रहेछ भनेर। अब कस्तो के त भन्न मिलेन होइन, तपाईँलाई चाहिँ कतिको लाग्छ त?
हजुर, होइन, यो अब हाम्रो चलचित्र भनेको समाजकै कुराहरूलाई लिएर बनाउने कुरा हो होइन। सो तर कुनै पनि कसैलाई पनि डिरेक्टली कोही इन्डिभिजुअलको स्टोरीलाई चाहिँ हामीले देखाउन खोजेको चाहिँ होइन।
खोजिरहेको चाहिँ होइन, तर हेरिरहँदा अब यो फिल्म हेरेर पनि रवि निर्दोष हुन् कतिले भनिरहेछन्, कतिले भनिरहेछन्, तपाईँलाई पर्सनली चाहिँ के लाग्छ?
होइन,
किनकि त्यही कुरालाई नै जोडिरहेछन् मान्छेले, रवि निर्दोष कि हो कि होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ,
हजुर हजुर, होइन, I think त्यो आन्सर दिने के अरे पोजिसनमा म छुइनँ जस्तो लाग्छ होइन। त्यो अब के हो के होइन, हाम्रो मुभीको स्लोगन जस्तो सत्य जे छ त्यो कुरा निस्किने आएको छ होइन, सो सायद त्यही नै होला।
के लाग्छ अञ्जनाजी?
होइन, यस्तो जस्तो उहाँकै केस हो भनेर देखाउँदा पनि उहाँ जस्तो जति पनि पात्रहरू छ त्यो पात्र चाहिँ हाम्रो चन्द्रकाजीको थ्रुबाट चाहिँ हामीले जो महाभोजको थ्रुबाट देखाउने चाहिँ कोसिस गरेका छौँ। तपाईँहरूलाई पनि फिल भयो होला खासमा चाहिँ। अब आज बल्ल स्पेसल प्रिभ्यू के भन्छ अरे सो भएको भएर सबै कुरा खुलाइहाल्न मिल्ने छैन, चलचित्र रिलिज हुन अझै पनि 2 दिन बाँकी छ होइन। त्यही नै हो, हामी चाहिँ के चाहन्छौँ भन्दा जसरी अहिले हाम्रो सहकारी पीडितहरू पनि आउनुभएको थियो चलचित्र हेर्नलाई, जति उग्र रूपमा उहाँहरूको आवाज यहाँ हलभित्र थर्किएको छ त्यही नै पीडा चाहिँ उहाँहरूले अझै पोखेर के भन्छ जहाँ सुन्ने ठाउँ छ, जुन सुन्ने निकाय छ त्यहाँसम्म उहाँहरूको आवाज पुगिदिएर उहाँहरूले न्याय पाए हुन्थ्यो। हामी चाहिँ उहाँहरूको न्याय चाहन्छौँ, त्यति नै हो।
आज जुन सहकारी पीडितहरूको आवाज सुन्नुभयो कस्तो फिल भयो त तपाईँले आज नजिकबाट सुन्नुभएको होला?
उहाँको तपाईँहरूले पनि फिल गर्नुभएको थियो, हाम्रो नखुलाइहालौँ तर हाम्रो एउटा पात्रको ठ्याक्क केही कुरा खोल्दाखेरि चाहिँ पछाडिबाट जुन चित्कार चाहिँ पछाडिबाट हो कि अगाडि भएर मलाई याद, पछाडि हो कि अगाडि चाहिँ याद भएन, तर जे होस् यति ठुलो चित्कार आएको थियो कि त्यो बेलामा चाहिँ म डराएँ नै कि उहाँको त्यो त्यति भित्र त्यति त्यो दबाईको आवाज भनेपछि कति गाह्रो भइरहेछ होला त उहाँहरूलाई भनेर। अनि एभ्री पोइन्टमा त्यो पात्र आउने बेलामा अनि जस्तो चन्द्रकाजी र सूर्यप्रसादको जति पनि पात्रहरू जतिचोटि पनि स्क्रिनमा आएको थियो उहाँहरूको त्यो चित्कार सुनिएको थियो कि भनेपछि कति बाँधेर बस्नु भएको रहेछ, कति पीडा छ होला मनमा भन्ने कुरा चाहिँ उहाँहरूको त्यो आवाजबाटै सुनिरहेको थियो होइन। अनि अब त्यो दुःख लाग्यो एकदमै आफू चलचित्र हेरिराख्दाखेरि, अब उहाँहरूको पछाडिबाट अगाडिबाट त्यस्तो आवाज सुन्दाखेरि अब हामीलाई त्यो अलिअलि देख्दा त्यस्तो भइरहेछ भने चाहिँ अभियसली पनि त्यो जो मान्छेहरूलाई बढी पीडा भइरहेछ उहाँहरूलाई त्यो सहनै नसक्ने छ भने चाहिँ हामी चाहिँ उहाँहरूको न्यायको माग गर्छौँ, त्यही नै हो।
र पूर्णबहादुरको सारङ्गीमा नि तपाईँ त्यसरी रिसाउनु भएको थियो आफ्नो श्रीमानसँग होइन, यसमा पनि त्यसरी रिसाउनु भएको रहेछ भनेपछि त महाभोज चाहिँ अब के अर्को पूर्णबहादुरको सारङ्गी हुनसक्छ भनेर हामीले अनुमान लाउन सक्छौँ?
1 करोड त्यो पूर्णबहादुरको सारङ्गीभन्दा माथि नै सोचौँ न होइन। अहिले हेरेर जति पनि बाहिर निस्किनु भएको छ क्यारेक्टर मन पराउनु भएको छ होइन। अनि एउटा कलाकारको लागि म भनेर चिनिनु भन्दा पनि मेरो क्यारेक्टर कसैले चाहिँ फिल गरेर बाहिर आएर मलाई त्यसको चाहिँ राम्रो गरेछ भन्नुहुन्छ भने त्यसले खुसी लाग्छ। मेरो क्यारेक्टर जे होस् नोटिसेबलै भएर रहेछ, मैले आफ्नो क्यारेक्टरलाई चाहिँ न्याय दिन सकेको रहेछु भन्ने कुराले चाहिँ खुसी लाग्यो एकदमै।
मल्लिकाजीलाई सोधौँ न त, अञ्जनाजी कतिको रिसा हुनुहुन्छ
क्यारेक्टरमा के छ रियलमा?
इन रियल क्यारेक्टरमा? हामीलाई डर लागिसक्यो,
होइन, रियलमा त त्यस्तो छैन, तर तपाईँले यो प्रश्न उठाउनुहुन्छ भनेको त्यो भनेको उसको कामको तारिफ नै हो जस्तो लाग्छ, किनकि उसको यति कन्भिन्सिङ थियो क्यारेक्टर होइन, त्यो रियलमा नि यस्तै हो कि क्या हो भन्ने भनेको चाहिँ त्यो चाहिँ एक्टरको लागि तारिफ नै हो जस्तो लाग्छ।
एन्सर आएन नि त, रियलमा चाहिँ कतिको रिसा हुनुहुन्छ?
त्यही त छैन भने नि मैले, छैन त्यस्तो
हुनुहुन्न। मल्लिकाजी चाहिँ रिसा हुनुहुन्छ कि हुनुहुन्न? फिल्ममा त देख्नै पाइएन इन रियल।
छैन छैन, ऊ त झन् त्यस्तो छैन नै, एकदमै कोमल छ ऊ, जस्तो देखिन्छ त्यस्तै नै छ।
तपाईँले चाहिँ नजिकबाट चाहिँ बुझ्नुभयो नि त, कस्तो हुनुहुन्छ त अञ्जनाजी?
अब
भन्नु भन्नु।
कस्तो छ अब I think जसले उसलाई चिन्छ उसलाई उनीहरूलाई लाइक मजाले भन्न सक्नुहुन्छ। ऊ चाहिँ समवेट लाइक शान्ति जस्तो जस्तो पनि छ होइन। जस उसको मैले जहिले जता पनि भन्ने कुरा चाहिँ उसको मन एकदमै राम्रो छ होइन, एकदमै छ ऊ र के अरे आफूले गर्नुपर्ने ड्युटिजहरूमा चाहिँ एकदमै ऊ भनौँ न डिसिप्लिन छ जस्तो लाग्छ मलाई।
अञ्जनाजीको कुन फिल्म अनि कुन फिल्मको क्यारेक्टर तपाईँलाई एकदमै लोभ लागेको छ, यो फिल्ममा चाहिँ मैले नै गर्नु पाएको भए हुन्थ्यो जस्तो अहिलेसम्मको ओभरअल मुभी हेर्दाखेरि तपाईँलाई?
त्यस्तो लोभै लाग्ने अब कस्तो भन्दाखेरि अब ऊ त मेरो लाइक को एक्टर मात्र नभएर साथी पनि हो होइन, अनि त्यो साथी भएपछि चाहिँ लोभ लाग्ने भन्दा पनि त्यो एउटा खुसी चाहिँ लाग्दो रहेछ कि होइन। जस्तो आजै अब मुभीमा हेर्दाखेरि पनि उसले जसरी काम गरेको छ, जसरी उसले आफ्नो क्यारेक्टरलाई जस्टिस गरेछ होइन, उसको क्यारेक्टर आउँदाखेरि त्यो सबैजनाले एक लेभलको त्यो के न के हल्ला भइरहेको थियो भनेको त्यो सबैलाई सरी कन्भिन्सिङ भइरहेको थियो होइन। सो त्यो देख्दाखेरि चाहिँ मलाई पनि एकदम रमाइलो लागिरहेको थियो, म आफै नै इन्जोय गरिरहेको थिएँ।
इन्जोयकै कुरा गर्दा अन्तिममा चाहिँ बबाल इन्जोय भयो तपाईँको विवाह भएर होइन, तपाईँहरू साथी पनि हुनुहुँदो रहेछ, साथीको बिहा खाने कतिको रहर छ?
होइन, म त अहिले उसले एकदमै अझै राम्रो राम्रो काम गर्दै जाओस्, उसको मलाई चाहिँ नेपाली सिनेमा इन्डस्ट्रीमा चाहिँ प्रगति भएको हेर्न एकदमै मन छ। मलाई त भोज खानालाई केही हतार छैन, अहिले चाहिँ हामी महाभोज खुवाउन चाहिँ एकदमै एक्साइटेड छौँ। अब
मल्लिकाजीलाई हतार छ कि छैन अञ्जनाजीको विवाहमा कम्मर भाँची भाँची नाच्ने?
होइन, जब हुन्छ त्यतिखेर त डेफिनेटली एकदमै खुसी भएरै सेलिब्रेट गरिन्छ, तर अहिले चाहिँ उसले भने जस्तो उसको भोज भन्दाखेरि पनि उसको महाभोज नै खुवाउन अहिले हामी हतारमा।
सो सँगै बस्नुभयो होला, कति चिनजान गर्नुभयो, कति जान्नुभयो होइन, बेबीको कल कतिको आउँथ्यो मल्लिकाजीलाई, कतिको नोटिस गर्नुभयो? फिल्ममा धेरै आएको छ बेबीको कल।
के भन्नुभयो अरे मैले?
फिल्ममा बेबी भनेर कल आइरहेको छ नि त, अनि त्यो
इन रियल कतिको बेबीको कल आइरहेको छ मल्लिकाजीलाई सुटिङको टाइममा?
ओहो, हाम्रो यस्तो सेड्युल हुन्थ्यो भन्दा कस्तो हुन्थ्यो भन्दाखेरि जस्तो उसको र मेरो एउटा पनि सिनसँगै छैन नि त होइन। सो ऊ म रुममा हुने बेला ऊ हुन्थेन, ऊ हुने बेला म हुँदैन थिएँ कि। सो त्यो फोनमा के गर्छ कस्तो गर्छ भन्ने कुराहरू चाहिँ हामीले खासै दुईजनाको नै थाहा भएन भनौँ न। सो ऊ निस्किने बेलामा चाहिँ म सुतिरहेको हुने, म सुतिरहेको बेलामा ऊ निस्किने, त्यस्तो हुन्थ्यो कि।
Thank you बेबीहरू।
Thank you so much.
Hello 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 hello.
यति बेला हामीसँग महाभोजका निर्देशक हुनुहुन्छ दिनेश राउतज्यू, र तपाईँलाई बधाई छ, तपाईँले रिलिजको 2 दिन अगाडि नै स्पेसल स्क्रिनिङ गराउनु भएको थियो।
Preview,
preview पछि आँट कतिको बढेछ?
अब जति पनि हेर्नुभयो आज होइन, अब सञ्चारकर्मी साथीहरूले पनि हेर्नुभयो, अन्य हामीले जो सहकारी पीडित रियल पीडित लाई पनि देखायौँ, उहाँहरूको पनि रेस्पोन्स हेर्दाखेरि त एकदम एकदम बवाल होला जस्तो छ होइन। आश गरौँ राम्रो हुन्छ। मेन कुरा अब मैले त आफूलाई भित्र एउटा यो चिज चाहिँ सिनेमा मार्फत भन्नुपर्छ भन्ने लागेको थियो। त्यो अब 2 दिनमा पर्सि रिलिज हुँदैछ, दर्शकले कसरी लिनुहुन्छ, तर आज हेर्नेहरूले त सबैले एकदमै राम्रो, तपाईँले पनि महसुस गर्नुभयो होला, एकदमै राम्रो प्रतिक्रिया आएको छ।
र विशेष गरी सहकारीको जुन समस्यालाई देखाउनु भएको छ, यो चाहिँ सहकारी को घटना भएपछि तपाईँले बनाउनु भएको फिल्म हो कि त्योभन्दा अगाडि सोच्नु भएको थियो?
होइन, अब यो घटनाक्रम त अब अहिले पछिल्लो समयमा पो केही व्यक्तित्वहरूको कारणले चाहिँ सतहीमा आयो, त्योभन्दा अगाडि त सहकारीको यो किसिमको घटनाक्रमहरू त धेरै पहिलेदेखि नै चलिरहेको थियो होइन। तर अब अलि बढी प्रब्लम आइसकेपछि, बढी सतहमा आइसकेपछि चाहिँ होइन यो त अलि अन्याय नै भयो, अलि अत्याचार नै भयो। एज अ सिनेमा मेकर हाम्रो साइडबाट पनि हामीले आफ्नो आवाज चाहिँ उठाउनुपर्छ भनेर हाम्रो आफ्नो माध्यम सिनेमा मार्फत भन्न मन लाग्यो मलाई। त्यो कारणले गर्दा त्यसपछि भनौँ न अलिकति सतहीमा आएपछि चाहिँ
अब प्रकाश पुजार साकी र महाभोज हेरेपछि तपाईँलाई त पुरै समस्यै समस्यामा फिल्म बनाउने निर्देशक भनेर भन्छन् होला।
त्यही अब त्योभन्दा पनि अब त्यो केही न केही विषयवस्तु नभए त सिनेमा बन्दै बन्दैन होइन। अझै आफूलाई जुन चिज चाहिँ यो त अलि अन्याय नै भयो, अत्याचार नै भयो भन्ने जब लाग्छ आफूलाई भित्रदेखि मनदेखि एउटा किसिमको आफूलाई प्रेसर फिल हुन्छ, त्यसपछि मैले त्यो विषयहरूलाई लिने हो, त्यो खाले विषयहरूलाई लिने हो, त्यसकै क्रम हो यो भनौँ।
र अब महाभोजमै भएको कतिपय मेजर आर्टिस्टहरूको अहिले पनि फिल्म रिलिज भइरहेको छ होइन, के घर के डेरा घर नम्बर 2 र महाभोज पनि रिलिज हुँदैछ भनेपछि यसले केही असर गर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, दर्शकलाई त्यसरी पनि लिनु हुँदैन जस्तो लाग्छ होइन। दर्शकलाई जब सिनेमा मनपर्छ र जब हेरेको दर्शकबाट उहाँहरूले राम्रो प्रतिक्रिया सुन्नुहुन्छ, त्यसपछि नेपाली फिल्मलाई चाहिँ अहिले पछिल्लो समयमा त यसरी हेरिरहनु भएको छ कि विदेशी सिनेमाहरू चल्न छोडिसकेका छन्। त्यो हिसाबले यदि यो फिल्म साँच्चीकै दर्शकलाई मन पर्यो भने दर्शकबाट नै दर्शक आउनुहुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि अब सेम कलाकारहरूको फिल्म चल्दाखेरि चाहिँ दर्शकलाई त यति पनि हामीले अन्डरस्टिमेट गर्नुहुन्न कि के अरे कुन कलाकारको कुन फिल्म हो, यो कसले बनाएको, इभन सबै चिजहरू बुझेर नै आउनुहुन्छ जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि अब रिलिज छ होइन, एक दिन पछाडि रिलिज छ। अब मैले यदि दर्शकहरू चाहिँ कलाकारकै कारणले झुक्किरहनु भएको छ भनेपछि चाहिँ अब महाभोज चाहिँ यो 15 गते लाग्दैछ।
अब फिल्म हलमा चाहिँ महामैदानै अथवा महाभिडन्तै भइरहेको छ होइन, यसमा आफूलाई कतिको खरो रूपमा उतार्छु अथवा उत्रिन्छु जस्तो लाग्छ तपाईँलाई?
हजुर, होइन, मेरो आफ्नो साइडबाट मैले गर्नुपर्ने, मेरो आफ्नो एज अ सिनेमा मेकर मैले आफ्नो धर्म निभाएको छु इमान्दारीका साथ होइन। बाँकी त अब हलमा पुगिसकेपछि दर्शकले कसरी त्यो फिल्मलाई मैले जुन सिनेमा हलसम्म ल्याउँछु त्यो लिएको विषयवस्तुलाई उहाँहरूलाई कतिको चित्त बुझ्छ, फिल्मले कतिको उहाँहरूलाई सन्तुष्टि गराउँछ, त्यसकै आधारमा चाहिँ कतिको के हुन्छ भन्ने कुरा हो जस्तो लाग्छ। हाम्रो हातमा हुँदैन त्यो कुरा चाहिँ।
र सबैले प्रिभ्यूमा एकदम मन पराउनु भएको छ, धेरै धेरै सफलताको शुभकामना र सबै सहकारी पीडित पीडक सबैले यो फिल्म आएर हेर्नुहुन्छ भन्ने हाम्रो चाहिँ विश्वास छ। तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई पनि त्यही विश्वास छ। अब अहिले जति पनि हेर्नुभयो त्यो आधारमा पनि उहाँहरूले पनि यो त सबै सहकारी पीडित पीडक सबैले हेर्नुपर्ने चलचित्र हो भनेर भनिरहनु भएको छ। त्यो हिसाबले मलाई लाग्छ डे बाई डे ती दर्शकहरू चाहिँ पक्कै आउनुहुन्छ होला यो सिनेमा हेर्नको लागि।
Thank you so much.
हस्।